आज दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको तर्फबाट एक प्रेस विज्ञप्ति जारी गर्दै संगठनको तर्फबाट दार्जिलिङ जिल्ला एसडीओ संग बैठक गरेका छन्। उक्त बैठकमा दार्जिलिङ नगरपालिका कर्मचारीहरूले भोग्न परिरहेको समस्या बारे उल्लेख गरिएको थियो भने यदि नगरपालिका कर्मचारीले राखेको माग पूर्ण नभएको खण्डमा दार्जिलिङ नगरपालिकामा अनिश्चितकालीन बन्द गर्ने विषयमा पनि एसडीओ लाई जानकारी गराएका छन्।
आज तपाईहरुको सामु हाम्रो दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको कतिवटा प्रब्लमहरू समस्याहरू लिएर आज हाम्रो एसडीओ साहब जो हाम्रो दार्जिलिङ नगरपालिकाको एक्जिक्युटिभ अफिसर पनि हुनुहुन्छ र उहाँसँग हामीले सबै कुराहरू उहाँलाई विस्तृत जानकारी दिने कामहरू गऱ्यौँ है। अनि हुन त यो चिठी हामीले 6 तारिकको दिनमा नै उहाँहरूलाई चिठी दिएको थियौँ। समय त निकै लामै लिनुभयो उहाँहरूले, तै भए तापनि आज 24 तारिक दिनमा उहाँले लगभग 18 दिन बाद हामीलाई बोलाएर यो बात गर्ने कामहरू भयो। र आज विशेष त्यसको म संक्षिप्त विवरण मात्रै म दिन चाहन्छु। के भयो भनेदेखिलाई उहाँले भन्नुभयो र तपाईँको समस्या बताउनु भन्यो। अब समस्या बताउने कुरा त हामीले 2019 देखि बताउँदै बताउँदै इभन सिएमलाई पनि बतायौँ। अब यो घरिघरि म्युनिसिपालिटीको प्रब्लम छ क्या। अब 2 दिन आउँछ एक्जिक्युटिभ अफिसर, फेरि तिस्रा दिनमा बुझेर आएको हुन्छ, फेरि अर्को महिना हुँदैन, फेरि अर्कै एक्जिक्युटिभ अफिसर आउँछ। एक किसिमको क्या दार्जिलिङ नगरपालिकामा यो किसिमको अब एउटा हेला होचो जस्तो छ क्या। अनि यहाँ धेरैवटा समस्या छ। अब समस्याको त अब पहाड छ, यतिको समस्या सायद मेरो विचारमा मलाई लाग्छ सायद बङ्गालभरि कहीँ पनि छैन होला जतिको दार्जिलिङ नगरपालिकामा छ। अब यसको धेरै पृष्ठभूमिहरू छ, यसको ब्याकग्राउन्डमा हेर्नुभयो भने धेरैवटा कारण छ। तर अहिले हामीले जो देखेको छौँ किन लगभग लगभग 2017 देखि यहाँ एक किसिमको माने भनौँ न यो गभर्मेन्ट इन्स्टिट्युसन जस्तो भएर बसेको छ। किनभने यहाँ लोकल अथोरिटी हुनुहुन्न अहिले है। यहाँनिर अब प्राय प्राय माने सरकारले स्वयं चलाउनु भइरहेको छ। र हामी सम्झेको थियौँ क्या, अब यो सरकारी तर्फबाट काम गर्दाखेरि हामी धेरैवटा प्रब्लमहरू छिटो छिटो समस्याको समाधान हुन्छ कि भन्ने एउटा हाम्रो अवधारणा थियो है भोलि दिनमा हाम्रो। तर त्यसको विपरीत हुन गयो। हामीले लगातार 2019 देखि दिइरहेको छौँ। हामीले तपाईँहरूले देख्नुभयो, भोक हडताल गऱ्यौँ, घरि पेन ड्राइभ स्ट्राइक, यो सबै क्या अब यो नाटक जस्तो मात्रै भएको छ अहिले हाम्रो क्या। आउँछ भन्छ, आश्वासन दिन्छ, लु अहिले नै गरिहाल्ला जस्तो कुरा गर्छ, भरे नै गरिहाल्ला जस्तो कुरा गर्छ, चिठी पनि लेखी टोपल्छ हामीलाई पठाउँदा। सबभन्दा प्रब्लम चाहिँ कलकत्तामा हामीलाई रेस्पोन्स एकदमै राम्रो छैन। इभन हाम्रो है यहाँ हाम्रो के अरे राज्यसभाको सांसद श्रीमती शान्ता छेत्रीज्यू पनि हामीसँग जाइदिनु भयो है। सामान्य यहाँ हाम्रो एलबी दाजु पनि हामीसँग जाइदिनु भयो। बिचराले पनि हाम्रो काम कुछ होस् भनेर हामी त्यहाँ गएर डिरेक्टरलाई भेट्ने कामहरू भयो, मिनिस्टरलाई भेट्ने कामहरू भयो। के तर अब त्यो एउटा मान्छेलाई भेटेपछि एउटा हुन्छ नि त होइन। अब एउटा लर्तर मान्छे बित्थाको मान्छे बोलेको होइन, होइन, ठुलो मान्छे बोलेपछि त त्यसको एउटा हुन्छ नि त, एउटा वेटेज हुन्छ। त्यस्तो वेटेज केही पनि छैन। हो जाएगा भन्छ, अब एक दुई दिनमै हो जाएगा भन्छ, भन्दा भन्दै 2019 देखि लिएर अहिले 21सम्म भयो। तर हुने कुरा केही पनि भएको छैन। आज पनि त्यस्तै मिटिङ भयो। अब हुनु त केही हुन्छ जस्तो भगवान् गरोस् त्यो भओस्। हाम्रो भाइहरूको एउटा जुन चाहिँ यत्रो दिनदेखि दुःख गरिरहेको छ, मेरो भगवान्लाई त्यही प्रार्थना छ यो कुरा भइदियोस्। तर मलाई अब एकदम 100मा म क्या अब 10% पनि मलाई यो के हुन्छ जस्तो चाहिँ लाग्दैन है। अब यति अस्ति हामीले अस्ति भर्खर गर्दा भने इलेक्सनको टाइम छ, यति बेला तपाईँहरू नगरिदिनुहोस् भनेर हाम्रो त्यो कतिवटा कार्यक्रम उनीहरूले रिक्वेस्ट लेटर गरेर बोलेर तिमीहरूको जस्तो यो सक्छ, यो इलेक्सन सक्छ हुन्छ भन्यो, खै कहाँ भयो? अब त्यो के फेरि भन्छ पेन्डामिकको बेलामा नगरिदिनुहोस्। अब अहिले भन्छ फेरि एउटा नयाँ बहाना छ, अहिले के अरे द्वारे सरकारको के के चल्दैछ। अब यस्तो त अब एक दुई दिनमा दसैँ आयो भन्छ होला, फेरि एक दुई दिनमा आउँछ क्रिसमस आयो। अब यो त लगातार नै भइबस्छ नि है। र आज जेसुकै होस् उहाँहरूले अब हामीले राख्ने कुरा सबै गुनासोहरू बतायौँ। र हाम्रो एसडीओ साहब पनि एकदमै राम्रो व्यक्ति हुनुहुँदो रहेछ है, हाम्रो कुराहरू धैर्य धारण गरेर सुनिदिनु भयो। अनि उहाँले भन्नुभयो ठिकै छ, म डिएम साहबसँग कन्ट्याक्ट गर्छु, आज नै म भयो भने कन्ट्याक्ट गर्छु र म कलकत्तामा यो के के हुँदैछ है, विशेष गरी हाम्रो 75 जुन चाहिँ पहिलाको रिभ्यालिडेसन थियो जो अलरेडी फाइनेन्स डिपार्टमेन्टले गरिमै दिइसकेको छ, एक वर्ष भयो। तर त्यो रिभ्यालिडेसन भनेको मतलब अब त्यो रिन्यू गरेको जस्तो, रिचार्ज गरेको जस्तो भनौँ न, एउटा हाम्रो के अरे भ्यालिडिटी नपुगेको चालाई हाल्ने बित्तिकै त्यो रिचार्ज आफै हुन्छ, रिभ्यालिडेट हुन्छ, एक्टिभेट हुन्छ, त्यस्तै हो। त्यति रिभ्यालिडेसन गर्नु एक वर्षभन्दा बेसी लागिसक्यो।
है। र त्यो पनि आज कुरा गऱ्यो र उहाँले भन्नुभयो ठिकै छ, यो विषयमा हामी अहिले गएर म डिएम साहबलाई भनेर यो कुरा चाहिँ म सक्दो चाँडोभन्दा चाँडो गर्ने कोसिस गर्दैछु र तपाईँहरूले चाहिँ है तपाईँको यो कार्यक्रमहरू अलिकति तपाईँले शिथिलता दिने कार्यक्रम गरिदिनुहोस् भन्यो। अब त्यसको लागि हामी लाग्छ हाम्रो पहिला मेम्बरहरूसँग बस्छौँ, यसमा हामीले पनि एउटा होइन हाम्रो भूमिकाहरू यो कुराहरूको यसलाई स्थगित कतिसम्म राख्छ, कसरी राख्छ या राख्दैनौँ, अहिले त्यसको डिसिसन हामी केही पनि लिनु सकेको छौँ। तर एज अन डेटमा अहिले पनि हाम्रो एसडीओ साहब स्वयं उहाँकै मुखरबिन्दबाट पनि भन्नुभयो कि 2 दिनभित्रमा हाम्रो यो काम भएन भने तपाईँले स्ट्राइकमा चाहिँ बस्ने तपाईँहरूको चाहिँ त्यही अडान छ भनेर प्रश्न भयो होइन। प्रश्न हुँदा अहिले भन्यो यस हाम्रो अहिलेसम्मको अडान यही नै छ भनेर हामीले गरेको छौँ। र भोलिको दिनमा तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, एकपल्ट उहाँ अथोरिटीसँग पनि काइन्डली गएर बुझिदिने, उहाँहरूको मनसाय बुझिदिनुहोस्। तपाईँहरू पनि हाम्रो एउटा है चौथो स्तम्भ हो, तपाईँहरूको थ्रुबाट नभएको कामहरू पनि हुने यो अहिले देखिरहेको छौँ है। र तपाईँहरूलाई पनि रिक्वेस्ट छ, मिडियाकर्मीहरूलाई पनि, साथै दार्जिलिङको है जति पनि व्यक्तिहरू हुनुहुन्छ, विशिष्ट व्यक्तिहरू, संस्थानहरू, पोलिटिकल पार्टी, उहाँहरूले पनि समस्या हेर्नुहोस्। आज दार्जिलिङ नगरपालिकालाई को भोलिको दिनमा यो हामी असफल भएको को मतलब हुन्छ हामी सम्पूर्ण हामी नगरवासी नै असफल भएको हामीले यस्तो म विचार लाग्छ। र तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँहरूले पनि यसलाई अलिकति उहाँहरूसँग क्रस क्वेसन गरेर उहाँहरूलाई एउटा इन्टरभ्यू लिइदिएर उहाँहरूको मन चाहिँ बुझिदिनुहोस्। अनि हामी पनि तपाईँहरूसँग कन्सट्यान्ट टचमा बस्छौँ। कुनै किसिमको पनि नयाँ डेभलपमेन्टहरू कुनै पनि त्यहाँनिर भयो, कलकत्ताबाट हामीलाई केही पनि हुँदैछ भने हामी तपाईँहरूलाई यो इन्फर्मेसन दिने हामी यो काम गर्नेछौँ। धन्यवाद।
हामी आज है जुन चाहिँ मिटिङ बसेको थियौँ, प्रथम त जो हामीसित हाम्रो एसडीओ सर यो भएर आउनुभएको छ अनि हाम्रो अथोरिटिजहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, जुन चाहिँ हामीलाई बोलाएर आज उहाँहरूले हामीसित मिटिङ बस्नुभयो है, युनियनलाई एउटा केही मान दिएर बोलाउनु भयो र त्यसमा हामी एकदमै धन्यवादी छौँ। उहाँहरूले हामीलाई बसेर एकदम राम्रो बात भयो। तर पनि म के भन्न चाहन्छु भने नगरवासी चाहिँ अब एकदमै तपाईँहरू एउटा उयो लिएर बस्नुहोस्, किनभने हाम्रो यो स्ट्राइक जुन चाहिँ हामीले डाकेको छौँ त्यो चाहिँ हाम्रो बन्द हुने छैन। 2 दिनमा केही पनि हाम्रो हामी आश्वासनमा मान्ने छैनौँ र निचोड एकदमै आएन भने, लिखित रूपमा हाम्रोमा केही पनि आइपुगेन भने चाहिँ हामी चाहिँ 27 तारिकको दिन 6 बजीदेखि बिहान चाहिँ हामी निश्चित नै स्ट्राइकमा जानेछौँ र नगरवासीलाई अन्धकार, पानी बिना मैलामा बस्नुपर्ने, तपाईँहरूलाई दुःख भोग्नुपर्ने हुन्छ है। तपाईँहरूले पनि एउटा बुझिदिनुहोस् हाम्रो यो उसलाई। हामी एकदमै कडा रूपमा नै हामीलाई जे गर्नुहुन्छ गर्नुहोस्, हामीलाई पक्राउ गर्नुहुन्छ भने हामी पक्रिनु तयार छौँ। हामीलाई कतिजनालाई लानु सक्नुहुन्छ जेल है। अनि हामीलाई तपाईँहरूले अब लास्ट हाम्रो के छ भने अन्तिम हाम्रो यो लडाइँ हो र केही पनि हाम्रो हुनु सकेन भने चाहिँ हामीले मास रेजिग्नेसन दिएर हामी निस्किनु पनि तयार छौँ। हामी 6000मा एकदम भुक्तभोगी भएर बसेको छौँ, जुन चाहिँ हामीलाई एकदमै अन्याय र अत्याचार भएको छ। त्यसको लागि चाहिँ अब नगरवासीले पनि सहिदिनुहोस् र फेरि पनि हामी रिक्वेस्ट गर्छौँ तपाईँहरू सबैजनाले एक एकवटा अपिल है, सङ्घ संस्थाहरूले, पोलिटिकल पार्टिजहरूले है, समाजहरूले अझै पनि समय छ 2 दिन र जुन चाहिँ बजारको दार्जिलिङ बजारमा जुन चाहिँ युनियनहरू छ है, उहाँहरूले पनि एक एकवटा चिठी चाहिँ पत्रचार गरेर यो 2 दिनभित्रमा तपाईँहरूले हाम्रो स्ट्राइक रोकिदिने पहल गरिदिनुहोस्, पहल चलाइदिनुहोस् है। नभए भने चाहिँ हामी चाहिँ 27 तारिकको बिहान 6 बजीदेखि चाहिँ सबै दार्जिलिङ नगरपालिका चाहिँ बन्द हुनेछ। हामी त्योमा नै दृढ निर्णय हामीले लिएर अघि बढेको छौँ। धन्यवाद।